त्यो पहेँलो उस छ नि।
त्यहाँ।
खै यार, हात बाङ्गो रहेछ यार।
खोमे डाँडाको भन्दा चाहिँ यतातिर हिउँ चाहिँ सफ्ट छ यार, सफा पनि सफा। वा कोचामा त दामी छ होला यो मान्छे है मान्छे।
ए बवाल छ होला है त्यहाँ।
ओए बाक्लो रहेछ त यार। ल अहिले हामी ठ्याक्कै यहाँनिर आइसकेको छौँ। कति स्याहाँ भएको हेर्दा हेर्दै खोमे डाँडा छिक्न लागिसकेको छ। यहाँबाट आएको हामी चाहिँ अहिले हामी यहाँनिर आइसकेका छौँ। ट्रेकिङको लागि बनेको होइन हामी, थाकेको त छैन नि होइन, जोस त भरिपूर्णै छ नि।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
हालत नाजुक हिउँले गर्दाखेरि। हामी गलत बाटो आयो कि, बाटो दुईतर्फी रहेछ, त्यहाँ तल राम्रो बाटो, हामी चाहिँ गलत बाटो आयो कि। यसले डिलको बाटो भ्यू हेर्ने भनेको के अरे, हिउँ चाहिँ बवाल छ र तर यार। लौ न हामी यो यसो पड्काइदिउँ, तिनीहरू कहिले झर्ने। तर के अरे खोमे डाँडाको भन्दा चाहिँ यतातिर हिउँ चाहिँ सफ्ट छ यार, सफा पनि सफा। वा कोचामा त दामी छ होला यो मान्छे है मान्छे।
ए बवाल छ होला है त्यहाँ।
ओए बाक्लो रहेछ त यार। चिसो भयो तर। ओइ ल्याउ ल, हिउँ चाहिँ बवाल छ है यतातिर चाहिँ, यो लभली। ए तिनीहरू वहाँ पुगिसक्यो अरे। हालत नाजुक, म नि पछाडि भने त औडा हुन्छ त, म त ढुक्क जानु पऱ्यो यार। अघि गलत भन्दा नि अति नै गलत बाटो लिएर आयो यार। ए हेर्न यार बाटो, भ्यू हेरिस। ल जुन मानी बोल, हालत नाजुक। ल ल ल, हिउँले गर्दा कति खुसी भन्छ यार यहाँ त, तर म खुसी भइनँ यार हिउँदेखि यार। ल कति बाक्लो हिउँ पनि यार। ए तेरो टाउको हिउँ हेर्न कति बाक्लो छ। थेत्। आइ तेरिका। ल आइयो आइयो। त्यो अर्को बाटो, यता तलको बाटो चाहिँ राम्रो रहेछ कि। अझै नि छ कि यो हिउँ? हिँड्न सकेको मान्छेहरूलाई हिउँले अड्काइदियो यार। केटाहरू चाहिँ वहाँ पुगिसक्यो यार, यिनीहरू हामीभन्दा नि कति पछि आएको यार। ल हामी पुग्नुपर्ने छ अब यहाँ यस्तो गर्दै ठ्याक्क यहाँनिर है गाह्रो। ल भिडियो बन्द गरेर अहिले तल राम्रै बाटोमा पुगेर आउँछु है त, यहाँ मलाई धेरै गाह्रो भयो। बबाले बबाल दामी देखिरहेको छु। तपाईँहरू एकचोटि यो ट्रेक ट्राई गर्ने पनि हुन्छ, लभली छ।
लट्ठी चाटा भने।
वाउ जति माथि आयो त्यति बवाल। वाउ नाइस यार, बवाल देखिरहेको छु तर यार। यता आउँदैछन् फेरि सागर र निकिता।
खै पानी चोकिदिउँ त, मैले पानी ल्याएको थिएँ होइन, पानी ल्याएको थिएँ यार, कहाँ हुँ त्यो हिउँ हुने ठाउँमा कहाँ फालेँ कहाँ फालेँ यार।
खतम रहेछ।
हो ट्रेकिङको लागि हामी बनेको होइन मान्छे। ल अहिले हामी ठ्याक्कै यहाँनिर आइसकेको छौँ। अनि यहाँ चाहिँ बवाल ढुङ्गा छ फेरि, ठुलो ठुलो ढुङ्गा। यता छन् फेरि अर्को भ्लगर। अच्छा कस्तो हाँसा भएको प्ले कुल अझै आउँदैछ तलतिरबाट। कस्तो भइरहेछ सागर? नाचेको अवस्था ठिकै छ नि होइन? तर माथि आएको त नाक कस्तो पोले पोले जस्तो भयो यार। ट्रेकिङको लागि बनेको होइन हामी। तर फेरि माथि गएर त फेरि सब फेरि यहाँको दुःखहरू सब बिर्सिन्छ नि त फेरि।
त्यसैको लागि त जाने
360 भ्यू हुन्छ नि त फेरि माथि फेरि बवाल जान्छ। ल जाउँ बिस्तारै बिस्तारै हिँड्दै गर न। तर हिजोको भन्दा अलिक कमै चुहिएछ पसिना चाहिँ, हिजो चाहिँ डेन्जर चुहिएको हिजो पसिना चाहिँ। तिमी जान्छौ? ल राम्रोसँग जाऊ है, नरोकिकन जाऊ है, टाटाको बाटो। रमाइलो चाहिँ अति नै रमाइलो भएछ, पसिना पनि धरो धरो चुहिएछ है। ल यहाँ एउटा टोली माथि पुगिसक्यो एउटा टोली, अनि फेरि ल ल एउटा टोली फेरि यो यिनीहरू चुत्या गर्न लाग्छ। यस्तो बाटो यस्तो बाटोमा जाँदैछ है, तेरिका नमुना गर्न लाग्छ यिनीहरू चाहिँ। फेरि पुग्नु त त्यतैबाट यस्तो त्यहाँबाट यस्तो गरेर गएर ठ्याक्क त्यहीँ पुग्ने हो यहाँनिर। तर बाटो चाहिँ त्यहाँ चाहिँ डर छ, यहाँ भिडियो खासै केही छैन होला। ल हेर्नु एक खुट्टा चिप्ल्यो भने त गर्नु त। यसका यहाँबाट चाहिँ बवाल भ्यू देखिरहेछ। अब हामी 25 मिनट कोर्चन पनि पुग्छौँ। वाउ बवाल अन्नपूर्ण माछापुच्छ्रे उता तलबाट चाहिँ छर्लङ्गै देखिने रहेछ। हो यहाँनिरबाट ठ्याक्क यहाँ त रुखले छेकिदिएको। ल अब हामी 25 मिनटबाट चाहिँ कोर्चन पुग्छौँ गरे। त्यतिमा नपुगे पनि कति 35 मिनटमा त ढुक्क पुगिन्छ। फेरि यहीँ नजिकै जस्तो लाग्छ फेरि। बवाल लभली लभली लभली। तलतिर चाहिँ हल्का के अरे मौसमहरू बदलिँदै गएको छ, तर यता माथितिर चाहिँ खासै त्यस्तो साह्रो त भएन, जस्तो यतिको चाहिँ ठिक्क हो। हेर्दा हेर्दै खुमे डाँडो छिकिन लागिसकेको छ। यहाँबाट आएको हामी चाहिँ अहिले हामी यहाँनिर आइसकेका छौँ। हेर्दा मात्रै नजिक हो, बहुत थकाएका यो उकालोले। अब हामी कोर्चन पुग्न चाहिँ मात्र 15 मिनट, तर हेरौँ कति मिनट लाग्ला त हामीलाई। कस्तो दामी देखेछ यार, आमा नजिकैको हिमाल पनि यार। वाह बबालै बबाल। अनि कतिले माछापुच्छ्रे हिमालमा बाघै देख्दैन क्या फेरि, सर्लकै बाघ देखिन्छ क्या फेरि। ल तपाईँले यसो हेर्नु त ल, ट्याक्क पुरै बाघ। थाकेको त छैन नि होइन, जोस त भरिपूर्णै छ नि होइन। यिनी आउँछन् फेरि यताबाट।
मनिषहरूको फोटो हानिदेऊ न।
उहाँ फेरि त्यहाँ फेरि उहाँ पुगिसक्यो। हात हल्लाइदे त फेरि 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 हात हल्ला न हात सुनेन गदाले। त्यहाँ उहाँ पुगिसक्यो, त्यहाँ पुगिसक्नु लागिसक्यो। अब हामीलाई लाग्छ 15 मिनट। यताबाट जाने त। ल ल ल, त्यही त त्यो पुरानो बाटो होला के।
फोटो हानिदेऊ न।
ल
होइन मनिषको यहाँ हान्ने रे के।
ए ल
मान्छे आउँदै।
दुईजना हानेर आउनु त है, बिस्तारै बिस्तारै हिँड्दै गर्छ। आइया बल्ल त्यहाँ फोटो चल्यो है। फाइनली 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 हामी आइसकेका छौँ कोर्चा। कोर्चन तपाईँहरूले चिनिराख्नु भएको छ कोर्चन, र हामीले कोर्चा यहाँ आइज ल बवाल यार।
बनाएर।
ल।
हिउँ खेलेर जाने हो कि?
ल गाइस, हामी आइसकेको छौँ कोर्चन डाँडा।
यो अहिले उता पनि जानुपर्छ है, उ त्यो होटेल उता।
कहाँ राखेँ मैले चस्मा? ए यहाँ रहेछ। ल चस्मा लाएर अब हिउँ खेलिदिउँ अब। ल एक्सन लगाइदिइहाल्छ ल।
तर नपत्याउनु तरिकाले त्यो डाँडा चढ्दियौँ यार हामी।
ल गाइस, तपाईँहरूको लागि हिउँको डल्लो। अब मैले कहाँ हान्दैछु भनेपछि कहाँ हान्ने होला यार?
कहाँ हिँड्ने भन्दाखेरि ल उ त्यो बोर्डमा, उ त्यो पहेँलो उस छ नि।
बताइदिनु कहाँ त्यहाँ
खै यार हात बाङ्गो रहेछ यार,
ए तलबाट केटाहरूले लाउला फेरि यार।
केही हुन्न। हिउँको डल्लो
ए त आइज त ल। मार्छ गरे भुले
आएको वर्थ it छ नि होइन सागर, वर्थ it छ नि होइन आएको।
ए भवाल। ल तपाईँहरू बाटोमा चाहिँ यसो भयो टक्क। अब खै 15 मिनट भन्छ भयो, तर यहाँ आएर चाहिँ त्यस्तो छैन क्या। यहाँ आएर आउनुहोस्, भ्यू वा लभली
ल यता साइड, यता साइड। अरू भन्दा नि भ्यू छिक्ने भयो क्या, अब बादल लाउनु लाग्यो यताबाटै।
बवाल बवाल यार ठाउँ त यार। आमा म फर्स्ट टाइम आएको यार, दामी रहेछ। तर थकाइ अनुसार दुःख अनुसारको तर ठाउँ के अरे ठाउँहरू भ्यूहरू बवाल छ।